नमस्ते सबैलाई, के छ सन्चै हुनुहुन्छ होला हैन, आरामै हुनुहुन्छ होला भन्ने लागिरहेको छ। त्यसै तपाईहरुले चाहिँ श्रम बनाउन चाहिँ के के कागजपत्र चाहिन्छ त्यो चाहिँ म बताउन गइरहेको छु है त। तपाईले श्रम बनाउनु छ भने चाहिँ श्रम बनाउनको लागि सबैभन्दा पहिला चाहिँ पासपोर्टको अगाडिपट्टिको फोटो भएको त्यो चाहिँ चाहिन्छ है त। अनि अर्को चाहिँ तपाईको भिसा है त, भिसा चाहिन्छ। अनि त्यसपछि तपाईको पुरानो श्रम गरेको त्यो श्रमको चाहिँ त्यो चाहिन्छ, ओल्ड श्रम भनेर भनिन्छ, त्यो चाहिँ चाहिन्छ। अनि अर्को तपाईहरूलाई चाहिँ विदेशबाट आउँदाखेरि एयरपोर्टमा हानेको स्ट्याम्प हुन्छ नि, त्यो चाहिँ चाहिन्छ, नेपालबाट नै अप्लाई गर्ने भने है त। अनि अथवा तपाईहरूले विदेशबाट नै अप्लाई गर्ने हो भने चाहिँ म चाहिँ विदेशमै छु, श्रम गर्न चाहन्छु भनेर चाहिँ त्यहाँ निवेदन लेख्नुपर्छ। त्यो लेखेपछि चाहिँ तपाईहरूको श्रमको लागि त्यो हाल्न मिल्छ। अनि अर्को कुरा, तपाईहरूले कम्पनी चेन्ज गर्नुभएको छ भने चाहिँ एग्रिमेन्ट पेपर चाहिँ चाहिन्छ है त। तपाईँको पुरानी कम्पनी छ होइन, पुरानी कम्प्युटरमा फेरि इन्ट्री श्रम बनाउनु पर्ने छ भने चाहिँ चाहिन्न है त। भिसा, पासपोर्ट, अनि त्यसपछि त्यो भए चाहिँ भइहाल्छ होइन। अथवा तपाईँले चाहिँ कम्पनी चेन्ज गर्नुभएको छ भने चाहिँ एग्रिमेन्ट पेपर चाहिँ अनिवार्य चाहिन्छ। अथवा तपाईँको कम्पनीले चाहिँ श्रम विभागमा चाहिँ मेल गरेको चाहिँ हुनु पर्यो है त। श्रम विभागमा चाहिँ कम्पनीले चाहिँ मेल गरेको हुनु पर्यो अथवा कम्पनीको एग्रिमेन्ट पेपर चाहिँ हुनुपर्छ है त। यो भयो भने चाहिँ तपाईँहरूको श्रम बन्छ है त। अनि अर्को कुरा, तपाईँ 37 वर्षभन्दा माथि हुनुहुन्छ भने चाहिँ 8,800, त्यो चाहिँ 8,800 कति हो त्यो चाहिँ लाग्छ भने तपाईँहरूलाई 37 वर्षभन्दा तलको हुनुहुन्छ भने चाहिँ 7,900 कति त्यो चाहिँ लाग्न सक्छ है त। त्यो हो। अनि अरू एक्स्ट्रा सेवा गर्ने बापतको चार्ज चाहिँ 200, 300, 400 त्यो कति माग्छ र होइन, त्यो अनुसार भर पर्छ। यसरी चाहिँ तपाईँहरूको श्रम बन्छ है त।